कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत छ। आजको वचनको विषय रहेको छ क्षमादान। Why forgiveness is important. क्षमादान किन महत्त्वपूर्ण छ? जब हामी हाम्रो संस्कार हाम्रो समाजमा हेर्दछौँ भने जब मानिसहरूले कसैलाई चोट पुर्याउँदछ भने त्यो चोट पुर्याएको व्यक्तिसँग प्रत्यक्ष रूपमा हामी कुरा गर्न जाँदैनौँ र प्रायःजसो हामी हाम्रो संस्कारमा हाम्रो समाजमा हामी के सिकेका छौँ भनेदेखि जब कसैले हामीलाई चोट पुर्याउँदछ हामी त्यो कुरालाई चाहिँ हाम्रो मनमा बोकेर हिँडिरहेका हुन्छौँ र एउटा प्रतिशोध, एउटा बदलाको भावना लिएर हामी सधैँ नै हिँडिरहेका हुँदछौँ। हामी प्रत्यक्ष रूपमा त्यो व्यक्तिसँग कुरा गर्नुको साटो अझै त्यो व्यक्तिलाई चाहिँ कसरी चोट पुर्याउने भन्ने एउटा भावना लिएर हिँडिरहेका हुन्छौँ। हामी पुरानो नियमको व्यवस्थामा पनि पाउँछौँ कि आँखाको बदला आँखा, दाँतको बदला दाँत। यसको अर्थ के हो भनेदेखि चाहिँ यदि तिमीलाई कसैले नराम्रो गर्छ भने तिमीले पनि उसलाई त्यस्तै गरिदेऊ, अथवा कसैले तिमीलाई गुण देखाउँछ भने तिमीले त्यसलाई गुण देखाउनु, अथवा कसैले तिमीलाई नराम्रो गर्छ भने तिम्रो चाहिँ नि त्यसलाई तिमीले राम्रो गर्नु पर्दैन भन्ने एउटा शिक्षा छ। अनि त्यही कुरा आज हाम्रो समाजमा पनि हामी पाउँदछौँ। कसैले आज हामीलाई नराम्रो गर्यो भनेदेखि हामी त्यसलाई राम्रो गर्नुपर्छ भन्ने हामी छैन। त्यसकारण जस्तालाई तस्तै, ढिँडालाई निस्तै भने जस्तै हामी गरी पठाउँदछौँ। तर आज परमेश्वरको वचनमा आज यो क्षमादानको बारेमा हामीलाई के सिकाउँदछ, परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आजको वचन छ मत्तीको पुस्तक 18 अध्यायको 21 पददेखि 35 पदसम्म। यी पदहरू म तपाईँहरूको लागि पढिदिनेछु। तर पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरुद्धमा कतिपल्टसम्म पाप गरे भने म त्यसलाई क्षमा गरौँ? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई 7 पल्टसम्म भन्दिनँ, तर 7 गुणा 70 पल्टसम्म। यसै कारण स्वर्गको राज्य एउटा राजा जस्तो हो, जसले आफ्ना नोकरहरूसित हिसाब लिने इच्छा गरे। औ जब तिनले हिसाब लिन लागे तब 10,000 टालेन्टको ऋणी तिनी कहाँ ल्याइयो। तर त्यससँग त्यो ऋण चुकाउनलाई केही नहुँदा त्यसका मालिकले त्यो त्यसकी स्वास्नी र छोरा छोरीहरू औ त्यससँग भएका यावत थोक बेची ऋण चुकाउनलाई आज्ञा दिए। तब त्यस नोकरले घोप्टेर तिनलाई दण्डवत गरी भन्यो, हे मालिक, म माथि धीरज धर्नुहोस् र म तपाईँको जम्मै तिरिदिनेछु। औ त्यस दासका मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस दासले निस्केर आफ्ना साथी नोकरहरूमध्ये एकजनालाई भेटायो औ त्यसको 100 दिनारको ऋणी थियो। त्यसले पक्रेर घोक्रो अठ्याएर भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको साथी नोकरले घोप्टो परेर त्यसलाई यसो भन्दै बिन्ती गर्यो, म माथि धैर्य धर्नुहोस्, म तपाईँको ऋण तिरिदिनेछु। औ त्यसले मन्जुर गरेन, तर गएर ऋण नचुकाउन्जेल झ्यालखानामा हालिदियो। यसैले त्यहाँ जे जे भएका थिए त्यसका साथी नोकरहरू सो देखेर अति दुखित भए र गएर भएका सबै घटना तिनीहरूले आफ्ना मालिकलाई सुनाइदिए। तब त्यसका मालिकले त्यसलाई आफू कहाँ डाकेर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरेको हुनाले मैले तँलाई तेरो त्यो सब ऋण माफी गरिदिएँ। जस्तो मैले तँमाथि दया गरेँ, तैँले पनि तेरो साथीमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले रिसाएर त्यसलाई त्यसको सबै ऋण नतिरुन्जेल झ्यालखानाका हाकिमको हातमा जिम्मा लगाइदिए। मेरा स्वर्गका पिताले पनि तिमीहरू हरेकले आफ्नो भाइलाई आफ्नो हृदयले माफी दिएनौ भने तिमीहरूलाई त्यसै गर्नुहुनेछ। अनि यो सन्दर्भलाई हामी बुझ्दाखेरि जब येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष यो संसारमा रहनुभयो, अनि त्यो समयमा चाहिँ नि येशू ख्रीष्टले धेरै समय आफ्नो चेलाहरूसँग बिताउनुहुन्थ्यो। अनि चेलाहरूसँग बिताउनु हुँदाखेरि उहाँले धेरै माध्यमद्वारा चेलाहरूलाई सिकाउनुहुन्थ्यो। कहिले उहाँले उदाहरणद्वारा सिकाउनुहुन्थ्यो, कहिले आफ्नो जीवनबाट उहाँले सिकाउनुहुन्थ्यो, अनि त्यस्तै गरी कहिले चाहिँ नि अर्ती उपदेश दिनुहुन्थ्यो र कहिले चाहिँ नि उखानहरूद्वारा आफ्नो चेलाहरूलाई परमेश्वरको राज्यको बारेमा सिकाउनुहुन्थ्यो। यही सन्दर्भमा येशूका चेला पत्रुस आएर येशू ख्रीष्टसँग सोध्नुहुन्छ, यदि मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने मैले कतिपल्टसम्म त्यसलाई क्षमा गर्नुपर्छ? अनि यहाँ चाहिँ नि पत्रुसले चाहिँ नि जान्न चाहन्थ्यो कि साँच्चै हामीले कतिचोटिसम्म अरूलाई क्षमा दिनु पर्दछ। अनि यहाँ चाहिँ नि हामी पाउँदछौँ कि पत्रुसले येशू ख्रीष्टसँग जुन सन्दर्भमा यहाँ सोधिरहेको छ त्यो सन्दर्भमा येशू ख्रीष्टबाट उत्तर पाउनुभन्दा पनि त्यहाँनिर चाहिँ नि उसले आफैले त्यहाँनिर भन्दछ, 7 पल्ट भनेर भन्दछ। अनि पत्रुसको मनसा यो हुन सक्दछ कि यदि मैले चाहिँ नि 7 पल्ट भनिदिएँ भने मेरो गुरुले पक्कै पनि मलाई स्याबास भन्नेछ, तिमी त एकदम असल चेला भनेर भन्नेछ। किनभनेदेखि यहुदी नियम अनुसार कसैले तिमीमाथि पहिलोचोटि तिमीलाई पाप गर्यो, नराम्रो गर्यो भने त्यसलाई क्षमा गरिदेऊ, अनि दोस्रो पल्ट तिमीलाई पनि त्यस्तै व्यवहार गर्यो भने पनि क्षमा गरिदेऊ, र तेस्रो पल्ट तिमीलाई नराम्रो गर्यो, तिमीलाई चाहिँ चोट पुर्यायो भने पनि क्षमा गरिदेऊ, तर चौथो पल्टमा जब तिमीलाई चाहिँ नराम्रो गर्छ त्यसलाई क्षमा दिनु पर्दैन, उसलाई त्यस्तै व्यवहार गर भन्ने कुरा चाहिँ नि हामी पाउँदछौँ। त्यसकारण चाहिँ नि यहाँनिर चाहिँ नि यो पत्रुस चाहिँ एउटा यहुदी भएको हुनाले उसले चाहिँ नि 3 चोटिको सट्टामा उसले 7 चोटि यहाँ भनेको छ, जुन चाहिँ नि डबल भन्दा पनि बढी छ। अनि यो कुराबाट चाहिँ नि पत्रुसले आफैलाई चाहिँ यहाँनिर देखाउन खोजेको छ कि म अरू यहुदी भन्दा पनि असल व्यक्ति, धर्मी व्यक्ति, अझै पनि म उदार व्यक्ति भनेर यहाँ येशू ख्रीष्टलाई देखाउन खोजेको हामी पाउँदछौँ। तर येशू ख्रीष्टले यहाँनिर के भन्नुहुन्छ त? येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ 7 गुणा 70 चोटि। अनि यो 7 गुणा 70 चोटि जब तपाईँले गुणन गर्नुहुन्छ 490 चोटि हुन्छ। अनि यो भन्न खोजेको चाहिँ नि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ नि 490 चोटि गनेर क्षमा दिनु पर्छ भन्न खोज्नु भएको हो कि के हो त यसको अर्थ? यसको अर्थ 490 चोटि पक्कै पनि होइन। यहाँ येशू ख्रीष्टले भन्नु खोजिरहनु भएको छ, कसैले तिमीलाई नराम्रो गर्यो, कसैले तिमीलाई चाहिँ नि तिम्रो विरुद्धमा पाप गर्यो भने त्यसलाई चाहिँ नि तिमीले चाहिँ नि असङ्ख्य रूपमा, निशर्त रूपमा तिमीले क्षमा गर्नुपर्छ। 490 चोटि होइन, 7 गुणा 70 चोटि भनेको त्यो समयको एउटा उखान थियो मानिसलाई बुझाउनको लागि। अनि यहाँनिर भन्न खोजेको चाहिँ जब कसैलाई क्षमा गर्छौ त्यो क्षमा गर्ने सन्दर्भमा चाहिँ नि तिमीले चाहिँ नि त्यो हिसाब नराख भन्न खोज्नु भएको हो। अनि यहाँ यो कुरा बुझाउनको लागि येशू ख्रीष्टले चाहिँ नि पत्रुसलाई आफ्नो चेलाहरूलाई चाहिँ नि एउटा दृष्टान्त भन्नुहुन्छ। अनि त्यो दृष्टान्त चाहिँ नि यस्तो खालको छ। येशू ख्रीष्टले भन्नुहुन्छ स्वर्गको राज्य एउटा राजासँग येशू ख्रीष्टले तुलना गर्नुभएको छ। अनि यो राजा चाहिँ नि एकदमै धनी हुन्छ, उसँग प्रशस्त धन सम्पत्ति भएको, अनि यो राजाको धेरै नोकर चाकरहरू त्यहाँनिर हुन्छ। अनि त्यो नोकर चाकरहरूमध्ये एकजना नोकरसँग चाहिँ नि उसले आफूले दिएको ऋण चुक्ता गर्नको लागि उसले त्यहाँनिर हेर्दछ। अनि त्यो नोकरले चाहिँ नि त्यो मालिकलाई तिर्नुपर्ने पैसा चाहिँ नि 10,000 ट्यालेन्ट हुँदछ। अनि यो 10,000 ट्यालेन्ट भनेको त्यो समयमा धेरै पैसा हो। त्यो समयको हिसाब गर्दाखेरि चाहिँ नि लगभग त्यसको चाहिँ नि 60 मिलियन डेजको ज्याला बराबर हुँदछ। अनि जुन चाहिँ नि त्यो समयमा त्यो पैसा तिर्नको लागि उसले जीवनभर उसले तिर्दा पनि सक्दैन थियो। अनि त्यो चाहिँ नि एकदमै ठुलो पैसा थियो। तर यो मालिक, यो राजा चाहिँ नि एकदमै दयालु भएको हुनाले जब यो नोकरले चाहिँ नि उसलाई चाहिँ नि जब यो नोकरले राजा कहाँ गएर चाहिँ नि बिन्ती गरे, आफू एकदमै घोप्टो परेर उसले भने मसँग धीरज धर्नुहोस्, केही समय मलाई दिनुहोस्, म त्यो पैसा तिरिदिनेछु भनेर जब यो बिन्ती गरे, अनि त्यो बिन्ती गरिसकेपछि यो राजाले चाहिँ नि त्यो नोकरप्रति टिठाउनुहुन्छ र उसको सबै ऋणहरू क्षमा गरिदिनुहुन्छ। अनि त्यही समयमा हामी पाउँदछौँ त्यो नोकर त्यो सबै तिर्नुपर्ने रकम क्षमा पाइसकेपछि त्यहाँबाट निस्किन्छ र उसका पनि धेरै नोकरहरू थिए। अनि त्यो नोकरहरूमध्ये एक नोकरसँग उसले लिनुपर्ने, उसले ऋण दिएको हुन्छ, जुन रकम चाहिँ नि 300 दिनारी थियो। अनि त्यो 300 दिनारी भनेको त्यो समयमा धेरै ठुलो रकम थिएन। त्यो रकम भनेको एक वर्षको ज्याला जति थियो। अनि त्यो लिनुपर्ने व्यक्तिसँग गएर उसले चाहिँ नि त्यहाँनिर उसलाई समातेर त्यहाँ घोक्रो ठ्याक लगाएर उसले चाहिँ नि त्यो पैसा मलाई अहिले नै चाहिन्छ, तिर भनेर त्यहाँनिर भन्दछ। अनि त्यो नोकरले पनि त्यो व्यक्तिलाई चाहिँ नि केही समय माग्दछ, केही समय मलाई दिनुहोस्, म तपाईँको पैसा तिरिदिन्छु भनेर भन्दछ। तर त्यो व्यक्तिले उसको कुरा सुन्दैन, त्यो नोकरको कुरा सुन्दैन। त्यसपछि त्यो नोकरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ नि झ्यालखानामा हालिदिन्छ। अनि यो कुरा देख्ने व्यक्तिहरू, उसका साथीहरू, अरू नोकरहरूले चाहिँ नि यो देखेर उसलाई चाहिँ नि धेरै नै चोट पुर्याउँदछ। अनि यो कुरा चाहिँ नि लगेर उसले पहिलाको मालिक त्यो राजालाई भनिदिन्छ र भनिदिन्छ, तपाईँले जुन नोकरलाई तपाईँले दया देखाउनु भयो, उसको सबै ऋणलाई तपाईँले क्षमा गरिदिनु भयो, त्यो व्यक्तिले अनि उसले लिनुपर्ने त्यो 300 दिनारी भएको मानिसलाई चाहिँ नि यस्तो व्यवहार गर्यो भनेर भनिदिन्छ। अनि यो सुनेपछि त्यो मालिक साह्रै रिसाउँदछ। अनि त्यस नोकर कहाँ गएर उसले भन्दछ, तिमीलाई मैले जस्तो गरेको थिएँ तिमीले पनि अरूलाई त्यस्तै गर्नुपर्ने थिएन। मैले तिमीलाई त्यत्रो तिम्रो तिर्न नसक्ने ऋण चुक्ता गरिदिएँ, मैले क्षमा गरिदिएँ, त्यो सबै ऋणलाई मैले माफी गरिदिएँ, के तिमीले पनि तिम्रो अरू मानिसहरूलाई त्यस्तै गर्नुपर्ने थिएन र? त्यसपछि त्यो मालिकले पनि त्यो व्यक्तिलाई चाहिँ नि लगेर झ्यालखानामा हालिदिन्छ। अनि यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ 35 पदमा, मेरा स्वर्गका पिताले पनि तिमीहरू हरेकले आफ्नो भाइलाई आफ्नो हृदयले माफी दिएनौ भने तिमीहरूलाई पनि त्यस्तै गर्नुहुनेछ। अनि यहाँनिर चाहिँ एउटा क्षमादानको एउटा घटनालाई हामी पाउँदछौँ। हामीले क्षमा दिने भन्ने कुरा, अरूलाई क्षमा दिने भन्ने कुरा चाहिँ नि हाम्रो हृदयदेखि नै गर्नुपर्दछ। त्यसकारण प्रियहरू, आज हामीले जान्नुपर्ने कुरा, जसरी हामी अरूलाई जुन व्यवहार गर्दछौँ, परमेश्वरले पनि हामीलाई त्यस्तै व्यवहार गर्नुहुन्छ। परमेश्वरले हामीलाई सबै हाम्रो अधर्मबाट क्षमा गर्नुभएको छ, हामीलाई हाम्रो पापहरूदेखि उहाँले क्षमा गर्नुभएको छ। त्यसरी नै हामीले पनि अरूलाई क्षमा गरेको उहाँ चाहनुहुन्छ। एकजना सज्जन व्यक्ति थियो, अनि त्यो सज्जन व्यक्ति चाहिँ नि खोला तर्दै थियो आफ्नो साथीहरूसँग। अनि यसरी खोला तर्ने क्रममा चाहिँ नि त्यो सज्जन व्यक्तिले चाहिँ नि त्यहाँनिर एउटा बिच्छी पानीमा डुबिरहेको देख्छ। अनि यसरी डुबिरहेको देख्दा चाहिँ नि त्यो सज्जन मानिसलाई चाहिँ नि त्यो बिच्छीलाई बचाउनु पर्छ भन्ने मनमा आउँदछ। उसले आफ्नो हात त्यहाँनिर लगेर चाहिँ नि बिच्छीलाई उठाउन खोज्छ। अनि जब उसले आफ्नो हात लगेर त्यो बिच्छीलाई उठाउन खोज्छ, अनि बिच्छीले चाहिँ नि उसको हातमा टोकिदिन्छ। अनि यसरी उसले धेरैचोटि कोसिस गर्छ, अनि जतिचोटि कोसिस गरे पनि त्यो बिच्छीले चाहिँ नि उसको हातलाई चाहिँ नि त्यहाँनिर टोकिदिन्छ, त्यहाँनिर रगत आउँदछ। अनि त्यसपछि अन्तिममा चाहिँ नि ऊ त्यहाँनिर सफल हुँदछ, त्यो बिच्छीलाई ल्याएर उसले त्यहाँनिर पानीको किनारामा राखिदिन्छ। अनि यो देखेर उसको साथीहरूलाई साह्रै अचम्म लाग्दछ। अनि त्यो सज्जन व्यक्तिलाई उसले सोध्दछ, ती साथीहरूले चाहिँ गएर सोध्दछ, किन तपाईँले यो बिच्छी, टोक्ने बिच्छी, तपाईँलाई हानि गर्ने यो बिच्छीलाई चाहिँ नि तपाईँले पानीबाट बचाउनु भयो? अनि त्यसपछि त्यो सज्जन व्यक्तिको त्यहाँनिर उत्तर हुँदछ, यो बिच्छीको काम टोक्ने हो, यसले टोक्छ, तर मेरो काम त बचाउने हो। त्यसकारण चाहिँ नि म मेरो काम मैले गर्दैछु, उसको काम उसले गर्दैछ। अनि साँच्चै हामी यहाँबाट पनि के थाहा पाउँदछौँ भने अरूले जुन किसिमले हामीलाई नराम्रो गर्यो त्यो नराम्रो आज हामीले गर्ने होइन। अरूले चोट पुर्याएको जस्तै हामीले चोट पुर्याउने होइन, तर हामीले जहिले पनि जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ त्यसरी नै हामीले अरूलाई पनि क्षमा दिन सक्नु पर्दछ। महात्मा गान्धीले यसरी भन्नुहुन्छ, कमजोर मानिसले क्षमा दिन सक्दैन, क्षमा दिने एउटा बहादुर मानिसको काम हो। त्यसकारण पनि हामी बुझ्न सक्दछौँ, हामीले क्षमा दिनको लागि पहिलो कुरा हाम्रो जीवनमा हामीले क्षमाको महसुस गरेको हुनुपर्दछ। जब हाम्रो जीवनमा हामी क्षमा महसुस गरेका हुन्छौँ तब मात्र हामी अरूलाई क्षमा दिन सक्दछौँ। हामी क्षमा पाएका व्यक्तिहरू भएको हुनाले हामीले अरूलाई पनि क्षमा दिनुपर्दछ। अनि यो दृष्टान्त, यो घटनाबाट पनि आज हामी यही कुरा बुझ्न सक्दछौँ। त्यो धनी मानिसले, त्यो मालिकले चाहिँ नि त्यो एउटा दासको त्यत्रो धेरै ऋण, उसले तिर्नै नसक्ने त्यो ऋण सबै कुरा क्षमा गरिदियो। अनि त्यो मालिक, त्यो दयालु मालिक, त्यो मालिकले पनि त्यस्तै उसले चाहेको थियो कि यो व्यक्तिले पनि अरूलाई त्यस्तै गरोस् भन्ने चाहेको थियो। तर जब चाहिँ नि त्यो नोकरले त्यस्तो गरेन, अनि त्यसपछि आएर त्यो मालिक रिसाएर उसलाई पनि त्यस्तै दण्ड दिएको हामी पाउँदछौँ। प्रियहरू, आज हामीले जान्नुपर्ने कुरा यही छ कि हामी जुन समाजमा छौँ, जुन संस्कारमा छौँ, त्यो समाज संस्कारमा बस्दाखेरि धेरैचोटि हामीले अरूबाट चोट पाएको हुन सक्दछौँ। धेरैचोटि हाम्रो मन दुखेको हुन सक्दछ अरूको जीवनबाट, अरूको बोलीबाट। अनि त्यो कुरालाई आज हामीले मनमा राखेर एउटा प्रतिशोध र बदलाको भावना लिएर हिँड्ने होइन, तर त्यो कुरालाई चाहिँ नि हामी बिर्सिएर ती व्यक्तिप्रति हामीले चाहिँ नि क्षमा दिनुपर्दछ। यो कुरा गर्न एकदम गाह्रो छ, किनभने जुन संस्कार, जुन संस्कृतिमा हामी हुर्केका छौँ त्यो अभ्यास हामी त्यति साह्रो गर्दैनौँ। तर परमेश्वरले आज हाम्रो जसरी पापहरूलाई क्षमा गरिदिनु भएको छ, जसरी परमेश्वरले हाम्रो सबै अधर्मलाई क्षमा गरिदिनु भएको छ, अनि त्यो क्षमा पाइसकेका व्यक्तिहरू भएका हुनाले आज परमेश्वर चाहनुहुन्छ हामीले पनि अरू व्यक्तिहरूलाई क्षमा दिएको। त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ नि जगतका ज्योतिहरू हौ, त्यसरी नै तिमीहरू पनि अरूको निम्ति, मानिसहरूको निम्ति तिमीहरूको ज्योति चम्कोस्, ताकि मानिसहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिताको तिनीहरूले महिमा गरून्। आज यो कुरा आज हामीले बुझ्नु पर्दछ। आज हाम्रो व्यवहार, हाम्रो आचरण अरूको लागि आशिष भएको छ कि अरूको लागि अभिशाप भएको छ, र आज हाम्रो चरित्रबाट आज परमेश्वरको महिमा हुनुपर्दछ। त्यसै कारण आज यी कुराहरूबाट हामीले बुझ्न सक्दछौँ कि हामी चोट लिएर जिउने होइन, तर जसरी परमेश्वरले आज हामीलाई क्षमा दिनुभयो, त्यो क्षमा अरूलाई पनि आज हामी दिन सकौँ भनेर हामी अगाडि बढ्नुपर्छ र अरूलाई क्षमा दिनुपर्छ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। आजको वचनलाई हामी यहीँ राख्नेछौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिउन्। धेरै धन्यवाद।
मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस् र मेरो जिब्रोले तपाईको भजन गाउनेछ। तपाई नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। हे यहोवे ममा शुद्ध हृदय सृजनुहोस्। हे यहोवे